प्रेम प्रसङ्ग कस्तो हुन्छ? उत्तर, चरित्रहीन केटाकेटीहरू हिँड्दाखेरि अनौठो खालको नाटक गर्दै हिँड्छन्। ती लाजशरम पचेकाहरूको दृष्टि पनि वक्र हुन्छ। कहिले बनावटी मुस्कान निकाल्छन्, फर्की फर्की अगाडि पछाडि हेर्छन्। सजधजिएर हिँड्नु ती पापात्माहरूको सोख हुन्छ, जुन अन्तमा प्रेम विवाहको रूप बन्दछ। पछि तिनलाई दुवैमा अरू पनि प्रेमी प्रेमिका थिए भन्ने थाहा हुन्छ। त्यसपछि तिनको दशा भगवान शिवजी र पार्वतीको जस्तै हुन्छ। न घरका घरका रहन्छन् न घाटका। विवाह गर्नुको उद्देश्य माथि बताइएको छ। यसलाई व्यवस्था गरेर युवाहरूले जे जस्ता कदम उठाउँछन् त्यो जीवनको यात्रालाई नर्क बनाउने खालका हुन्छ। यदि कसैको प्रेम सम्बन्ध भयो भने पनि आफ्नो समाजको मर्यादा जस्तो गोत्र, गाउँ तथा विवाह क्षेत्र भङ्ग नहोस् र जसबाट कुल तथा मातापिताको इज्जतमा ठेस नपुगोस् भन्ने कुराको ध्यान अवश्य राख्नुपर्छ। गल्तीले यस्तो भयो र पछि थाहा भयो भने केटाकेटीले तत्काल त्यस प्रेम सम्बन्धलाई तोड्नुपर्छ। वर्तमानमा अन्तर्जातीय विवाह गर्नुमा कुनै हानि छैन, तर उपरोक्त मर्यादाको ख्याल भने अवश्य राख्नुपर्छ। भगवान शिवजीले पनि देवी पार्वतीलाई यसै कारणले त्यागेका थिए। कथा यस प्रकार छ। भगवान शिवले आफ्नी पत्नीलाई त्याग्नु।